दर्शकवृन्द, तपाईँले हेर्नु सक्नुहुँदैछ, सायद यो भेगमा सायद सबभन्दा यस्तो राम्रो बाटो चाहिँ सायदै कहीँ होला जस्तो लाग्यो मलाई। र डिपार्टमेन्टलाई अनुरोध गर्दछु कि एकपल्ट यो आएर भिजिट गरेको राम्रो होला, किनकि हामी गाडीमा बसेर पक्रेर पनि हिँड्नु सकेको छैन। यो बाटो तपाईँले हेर्नु सक्नुहुन्छ, यो रमितेको बाटो हो। एस्नोजी, कस्तो लागिरहेको छ तपाईँलाई? होइन, कस्तो लागिरहेको छ तपाईँलाई? डर लागेको कि कस्तो लागिरहेको छ?
अब यो बाटो चाहिँ जुन चाहिँ यहाँदेखि जुन चाहिँ डाँडागाउँ जिरोदेखि माथि अप्पर रमिते सल्याबोङ हुँदै दोत्रेसम्म जानु सकिन्छ। तर यो बाटोको अवस्था एकदमै खराब छ। अनि विशेष गरेर चाहिँ यो बाटोबाट भएर चाहिँ तपाईँको जस्तै रमिते प्राइमेरी स्कुल, जस्तै श्रीबडे प्राइमेरी स्कुल भनिन्छ, यहाँदेखि अरू एमएसके, रमिते एमएसके यही बाटो भएर जानुपर्छ र नानीहरू स्टुडेन्टहरू यही बाटो भएर हिँडडुल गर्नुपर्छ। अनि विशेष गरेर अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको यो बाटो भएर जुन चाहिँ नोटरडेम स्कुल छ कैँजले छेउमा, यहाँबाट चाहिँ लगभग पनि 150-200 जना भन्दा पनि ज्यादा चाहिँ स्टुडेन्टहरू नोटरडेम स्कुल जाने गर्छ। तर यो बाटो भएर नै नानीहरू अब रिस्क लिएर पनि कति गार्जेनहरूले यस्तै पिकअपहरूमा भयो है, अनि क्याम्परमा भयो, यो फोर विलर जुन चाहिँ छ जति पनि गाडीमा नै अब रिस्क लगाएर भए पनि कुदाइरहेको छ। अनि मालिकहरूले पनि आफ्नो गाडीको माया नगरिकन कुदाइरहेको छ। यो चाहिँ अब एउटा डिपार्टमेन्टले पनि नगरिदिएको हो कि यो पार्टी पोलिटिक्स भएर नगरेको हो कि। अनि यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हरेक चुनावको टाइममा चाहिँ तपाईँको यो बाटो बनिन्छ, तपाईँको कालोपत्रे हुन्छ, भोट यताउता नगर्नुहोस् है, यताउता नगर्नुहोस् भनेर अब नेताहरूले कुराकानी गर्नुहुन्छ, उहाँहरूलाई जिताएर पनि पठायौँ। यो एउटै नेताहरूलाई मात्रै हामी दोषाउनु चाहँदैन, जो चाहिँ अब हाम्रो क्षेत्रको सभासद हाम्रो सतीश पोखरेलज्यू हुनुहुन्छ, उहाँलाई मात्रै जिताएको होइन, सबै पार्टीको सबै उसलाई जितायौँ। जस्तै हाम्रो निरज जिम्बा सरलाई अब यहीबाट पनि हामीले उयो गरिदियौँ, हामीले जितायौँ। यता हाम्रो के अरे एमपी साहब हाम्रो राजु विष्ट सरलाई पनि हामीले यहाँ यही 23, 21 बुथबाट हामीले जितायौँ होइन। तर पनि हामीलाई चाहिँ यहाँको जनतालाई चाहिँ एकदमै अनदेखा गरियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा सरकारले एउटा हामीलाई एउटा हेरिदियोस् एउटा होइन, यहाँ यो जग्गाको लागि नानीहरूको ज्यान खतरामा छ, भविष्यको कर्णधारहरू खतरामा छ, अनि यहाँको खेतीपातीहरू गर्ने किसानहरूले एकदमै आफ्नो जिउ ज्यान अब खतरामा राखेर यहाँ फलफुल जति पनि सागसब्जीहरू बेचबिखन गर्छ यही बाटो भएर। तपाईँले हेर्नुहोस्, योलाई एकताल यो मिडिया मार्फत पनि तपाईँहरूले हेर्नुहोला, यो बाटोको अवस्था एकदमै खतरा छ, तपाईँको जीर्ण अवस्थामा छ।
जीर्ण अवस्थामा छ।
यो त अब जीर्ण अवस्थामा भन्नु सकिँदैन नि, यो त अब खेतबारीतिर कुदाएको जस्तो देखिन्छ। अब यसलाई हामीले केमा तुलना गर्नु? यसलाई त अब यो गाडी कुद्ने रोडै होइन, अब यो त एउटा रिस्क लिएर कुदाएको हो एउटा मालिकले पनि, हामी जनताले पनि प्रयोग गर्नुपर्ने अवस्था भयो। किनभने 21औँ शताब्दीमा पनि गाडी नकुद्ने जग्गा भनेको चाहिँ यही रमिते जग्गा होला जस्तो लाग्छ। अन्य अन्य जग्गा जस्तै अब हेर्नुभयो भने हाम्रो अब हामी यो सरकारको होइन, जस्तै रिम्बिक क्षेत्रमा जस्तै सभासद नर्देन शेर्पा हुनुहुन्छ होइन, उहाँले पनि उहाँको एरियामा त म्याक्सिमम् प्रायः जस्तो जग्गातिर कालोपत्री बाटो बनायो। तर हाम्रो यो जुन चाहिँ एरियामा अहिलेसम्म मैले देखेको पनि छुइनँ, थाहा पनि छैन। र प्रायः जस्तो जग्गामा हाम्रो यो रेलिङ लामा रेलिङ समिति जुन चाहिँ छ, यसमा तपाईँको हेर्नुभयो भने प्रायः जस्तो बाटो कच्ची नै छ। तपाईँहरूले यस भिडियोलाई हेरेर सरकार मार्फत तपाईँहरूले गरिदिनु भयो भने, यो बाटोलाई गरिदिनु भयो भने धेरै ठुलो गुण हुनेछ। अनि यो 23-21 को जुन चाहिँ बुथ छ, अब हामीले यो पनि सोच्दैछौँ कि आउँदो दिनमा चाहिँ हामी यो रमितेवासी, रवली गाउँ, सल्याबोङ एरियाको मान्छेले चाहिँ, यो एरियाको मान्छेले चाहिँ हामी एकताल मिटिङ बसेर हामी भोट बहिष्कार गर्ने, अब कोही पनि नेता हामीलाई काम दिँदैन रहेछ भन्ने हामी एउटा सरकार मार्फत हामी यो सन्देश पनि दिन चाहन्छौँ। विशेष गरेर हामीले देशको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि हामी यो अपिल गर्न चाहन्छौँ कि यस्तो खतरा जग्गामा हामीले गाडी चलाएर ड्राइभरको जिन्दगी खतरामा राखेर कुदाइरहेको छ। उहाँले पनि यो सायद सोसियल मिडियाको जमाना हो, पुग्यो भने यसलाई हेरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। नरेन्द्र मोदीज्यूलाई पनि प्रधानमन्त्री सडक योजनाबाट पनि हामीलाई यस गाउँलाई अलिकति राम्रो गरिदिनु भयो भने राम्रो लागेको छ भन्ने हामी उहाँप्रति हामी आशा राखेको। पहल भयो, उहाँहरूले अब सभासदहरूले पनि भन्नुभयो कालोपत्रे हुन्छ यो बाटो भन्ने आश्वासन चाहिँ दिए, कतिपल्ट दिए। त्यही हाम्रै गाउँका दाजुभाइहरू हुनुहुन्छ, यो सत्ताधारी पार्टीमा कार्यकर्ताहरू हुनुहुन्छ, उहाँलाई आश्वासन दिए। तर कालोपत्रे बनाउनु भन्दाखेरि चाहिँ उहाँले उहाँकै कार्यकर्ताहरूलाई कालो बनाइदिनु भयो, उहाँको कार्यकर्ताहरूलाई मात्रै उनीहरू कालो बनाइदिनु भयो। अब गरिदिनु भएन भनेपछि त उहाँको अनुहार त कालो हुने नै भयो, बाटो कालो नभएपछि। भयो। अहिले तपाईँले सोध्नुभयो जुन चाहिँ अब यस भेगमा गर्भवती महिलाहरू पनि छन्, बिहा गरेकाहरू पनि छन्, तर यो जग्गामा चाहिँ हामीले अब यो बाटोबाट लानु सकिँदैन भनेर कतिजना अब पैसावाला मान्छेहरूले अब बजारतिरै काहीँ घरहरू रेन्ट गरेर राख्छन् भने कतिजनालाई चाहिँ हामीले यहीँ समाज थ्रु उहाँहरूलाई हामीले यहाँबाट क्यारी गरेर बोकेर हुन्छ कि हामी रोडसम्म चाहिँ निकाल्ने कार्यक्रम गरिरहेका छौँ है, कतिजनाको ज्यान जोगाइरहेका छौँ। तर यो बाटोमा चाहिँ तपाईँहरूले अब डेलिभरी केस भएको कसै पनि लेडीहरूलाई लग्यौँ भने चाहिँ यो चाहिँ पक्का पनि जिउँदो चाहिँ फर्केर आउँदैन त्यस्तो लाग्छ मलाई, होइन? देखिरहनु भएको छ म कति हलिरहेको छु र यो गाडीभित्र, होइन? त्यसको पनि तपाईँहरूले अनुभव गरेर पनि यसलाई उयो गर्नु सक्नुहुन्छ, होइन? अनि यो कुनै रोगी भयो, के भयो, बिरामी भयो भने इमर्जेन्सी लानु सकिँदैन, किनभने कतिवटा केस त भइसक्यो, कतिजना मरिसक्यो यो बाटोमा लाँदा लाँदै हस्पिटल पुऱ्याउन नसक्यो। अब हस्पिटलको कुरा गर्नुहुन्छ भने यहाँदेखि बिजनबारी लगभग अब तपाईँहरूले अन्दाज गरिहाल्नुहोस् कैँजलीदेखि कति किलोमिटर छ, होइन? यहाँदेखि दार्जिलिङ त तपाईँको 70-80 किलोमिटरको टाढोमा छ हामी। अब दार्जिलिङको हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा लानु हो भने त धेरै सपनाको कुरा हुन्छ नि। अब पिर छ, अब यो धेरै पिर मर्काहरू छ, यो चाहिँ सरकारले बुझिदिनु पर्यो। तपाईँ सरकार चाहिँ हाम्रो लागि जनता यहाँ पनि छ, मेरो जनता पनि छ भनेर तपाईँहरूले आँखा घुमाइदिनुहोस्, हामी त्यही भन्न चाहन्छौँ।
डिपार्टमेन्टलाई के अनुरोध गर्न चाहनुहुन्छ?
डिपार्टमेन्टलाई हामी स्वागत गर्न चाहन्छौँ। आएर यदि तपाईँहरूले के अरे यो बाटोलाई कालोपत्रे बनाइदिनु भयो भने स्वागत गर्न चाहन्छौँ नि। हामी कुनै पनि पार्टीलाई हेरेर गर्दैनौँ नि। अब यदि कुनै पनि पार्टी आयो, कुनै सरकारले त्यो पार्टीले हामीलाई बाटो बनाइदियो भने त हामी त अवश्य उहाँलाई समर्थन दिने हो नि। यो के अरे यो पार्टी त्यो पार्टी भन्ने होइन, हामीलाई जनताको अब के अरे आकाङ्क्षा पुरा गरिदिनु पर्यो। 5 वर्ष अब के अरे भोट त दियौँ, तर हामी जस्तोको त्यस्तै भयो। त्यो के अरे जिरोमा जिरोको जिरोमै झऱ्यौँ। अब यहाँदेखि पहिला हिँडेरै हामी तल कैँजलीसम्म झर्नु पर्थ्यो भने अहिले पनि हामी हिँडेर नै झरेको छौँ। अब जिरोमै छौँ, माथि पुगेको छैनौँ हामी। हामी त के अरे एउटा कस्तो भन्दाखेरि लुडो खेलेको जस्तो भयो। 99मा पुग्यौँ, फेरि साँपले खायो, तलै झऱ्यो, जिरोमै झरे जस्तो भएको छ। हाम्रो जिन्दगी चाहिँ त्यस्तो भयो। त्यो कारणले सरकार पक्षले हामीलाई एकदमै हेर्नुपर्ने अवस्था आयो। अब इलेक्सन आउँदैछ, अब यो बाटो नाप्नु सुरु हुन्छ। तपाईँहरूले अब कुनै पनि मिडियाबाट देख्नुहुन्छ, अब फल्ना जग्गामा चाहिँ के अरे बाटो नाप्ने कार्यक्रम भयो, इन्जिनियर आयो है, अनि यस्तो कुराहरू हुन्छ। अनि अब नरिवल फुटाउने दिनहरू आउँदैछ, होइन? अब यो नरिवल कतिवटा फुट्छ, होइन? सायद यो जग्गामा अब भन्नै पर्दाखेरि अब नरिवल पलाउने हो भने चाहिँ कति नरिवलको बोटहरू हुन्थ्यो होला, तर हाम्रो बाटो चाहिँ कहिले पनि हुँदैन। यो चाहिँ अब हाम्रो जनताको एकदमै गुनासो छ। सरकार पक्षबाट पनि हेरिदिनु पर्यो। हामीले 5 वर्षको निम्ति हामीले औँला काटेर देखाउँ। अब हामीले 5 वर्षमा हामी योपालि भोट लाउँदिनँ, हामी छिपाएर अर्को पालि दिन्छु भन्नु पनि मिल्दैन यो इलेक्सन भन्ने कुरा। अब त्यही कारणले गर्दा हामीले त्यो साल एकदम दिनै एकदमै आवश्यक भइहाल्यो। त्यो त दिनै पर्ने भयो कारणले गर्दा दिनैपर्छ।
तर अब आउँदो दिनहरूमा अब यस्तै अवस्थाको रह्यो भने चाहिँ तपाईँको हामी यसपालि अब आउँदो चुनावहरूमा कुनै पनि चुनावहरूमा सायद हामी भोट बहिष्कार गर्नेछौँ भन्ने हामी हाम्रो समाजहरू मिलेर हामीले सोचिरहेको छौँ। हामीले फिलहाल एउटा तपाईँहरूलाई यो माध्यमबाट तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छौँ। यसको निम्ति 2-3 महिना अगाडि हामीले सर राजु विष्टलाई पनि हामीले पत्राचार गरेका छौँ यो बाटो विषयमा। कहाँको समाजबाट भन्दाखेरि हामीले रवाली गाउँ हाम्रो शिवदीप समाजबाट पनि उहाँले के अरे एउटा एप्लिकेसन चढाएको छ है। अनि हामीले सोचेको छौँ अब त्यो पछि हामी लगत्तै हामी यो भएन भने सबै पार्टीका कार्यकर्ताहरूलाई पनि हामी यहाँनिर यस गाउँबाट समाजबाट हामी पत्राचार गर्ने हामी एउटा सोची नै रहेको छौँ। त्यसपछि पनि भएन भने हामी भोट बहिष्कार गर्ने हामी सोचेका छौँ। यो चाहिँ मिडल रमिते हो।
रमिते हो।
हजुर।
यहाँ पपुलेसन कति होला?
पपुलेसन त टोटल भोटर्सहरू झन्डै हाम्रो यहाँको 600-700 जस्तो छ।
600-700 जाने मान्छेको जानेको बाटो यस्तो छ।
यो त अब अघि नै भनिहालेँ नि मैले, अब यत्रो पपुलेसन भएको के अरे एउटा बुथ भएको एरिया हो, जहाँ चाहिँ अफिसरहरूको लागि मात्रै सुविधा हुनको लागि मात्रै बुथसम्म चाहिँ बाटो बनाएको छ। यहाँदेखि उपरान्त चाहिँ अब बाटोसाटो छैन। यो चाहिँ अब तपाईँले देखिरहनु भयो, यो एकदमै नजिकबाट पनि तपाईँले खिचेर लानु सक्नुहुन्छ कति खाल्टा छ र कस्तो छ होइन। अब यसको विषयमा तपाईँहरूले अब आफै आएर पनि अनुभव गर्नुभयो नि त कतिको खतरा छ। अब तपाईँहरू गाडीमा चढ्दाखेरि कस्तो चाहिँ अनुभव भयो? रोलर कोस्टरमा चढेको भन्दा पनि डेन्जर फिल हुन्छ तपाईँहरूलाई, यो त याद भयो नि त होइन। अब देख्नुभयो गाडीहरू कस्तो कन्डिसनले कुदाइरहेको छ, मालिकहरूले अब आफ्नै गाडी घोडा भए पनि माया नगरिकन चलाएकोले गर्दा मात्रै हामीले अलिकति भए पनि गाडीमा चढ्नु चाहिँ पायो भनौँ न, नत्र चाहिँ अब यो अब सपनाको कुरा हुन्थ्यो। अब तपाईँहरूले अब देखिरहनु भयो यो कुराहरू। अब हेर्नुहोस् माथिमा अझै यहाँदेखि उकालो जानुपर्छ, यो यहाँबाट चाहिँ सिधै छिर्नुभयो भने चाहिँ टक्कै दोत्रे निक्लिन्छ है तपाईँको, दोत्रे फरेस्ट माथि भिलेज। यो राम्रो छ। सालेबुङदेखि उता फेरि उहिले ब्रिटिसको पालामै भन्नेको रोडहरू छ, तर त्यहाँ पनि कार्पेटिङ चाहिँ छैन तपाईँको, एकदम फराकिलो बाटोहरू छ।
पिपिएस लेख्दा हुन्छ नि।
के भन्नुभयो? डिपिए।
पासाङ शेर्पा।
पासाङ, यो बाटोको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न, कस्तो तपाईँले विषयमा कसरी जानुहुन्छ झेपीसम्म?
यो अहिले यस्तो पनि कुद्छ, रफ बाटोतिर कुद्छ अरे। उनीहरूको छ, यो बाटो छिर्छ अहिले अलिक गाडी। पानीको पाइप भन्ने यहाँतिर पनि त्यसै काम छैन, पाइप जोडे अल्झिन्छ त अप्ठ्यारो पर्छ।
अहिले पनि कार्पेटिङ भएको छैन?
यो त 10-11 वर्ष बाला आउँयो, यहाँ आएर खिची लगेको थियो त कोनि ओभरसेट के भन्ने। बाटो यस्तै छ अहिले कुद्छ।
अहिलेसम्म बनाएको छैन? यसै कुद्दैछ?
यहाँ गाडी कुदिरहेको।
अब यो बाटोलाई चाहिँ अब सरकार समक्षसम्म तपाईँहरूले पुर्याइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
हेर्नुहोस्, हामी त एउटा माध्यम मात्रै हो।
तपाईँले जुन चाहिँ कुरा भन्नुभयो एकदमै त्यो सही कुरा हो, तर अब सोसियल मिडिया भन्ने चाहिँ यस्तो डरलाग्दो अब अहिले पावरफुल भइरहेको छ, हरेक जग्गामा पुग्न सक्छ, हरेक मान्छेले हेर्न सक्छ अहिले।
अस्ति आउनु न बाटो चेक गर्नु, अस्ति आउनु यता
ताकि अब इच्छा गर्नुभयो भने सायद अब यो नेसनल मिडियाहरू जस्तै आजतकहरू भयो, जस्तै इन्डिया टिभीहरू भयो, यहाँ उहाँहरूले पनि यो कुराहरू त हेरिरहेको, एनालाइज त गरिरहेको हुन्छ नि।
मैले के यो त 11, 12, 13 वर्ष भयो होला यो बाटो।
त्यही कुराहरूलाई चाहिँ देखाइदियो भने त सायद हाम्रो देशको प्रधानमन्त्रीसम्म पुग्नु सम्भव छ नि त। तर अब हामीले एप्लिकेसन लेख्यो भने त कहाँनिर कुन चाहिँ अफिसको डस्टबिनमा पस्छ या के हुन्छ होइन, त्यो त सम्भव छैन नि त। अब एप्लिकेसन थ्रु चाहिँ तपाईँको भयो त, यो तपाईँले यो गाउँकै मान्छेले आधी मान्छेले के अरे भात खाने एप्लिकेसन त सायद पकाएर भात खाने खालको एप्लिकेसन त चढाइसकेको हो होइन। तर त्यो एप्लिकेसन कहाँ जाँदैछ, अहिलेसम्म टुङ्गोमा पुगेको छैन होइन। त्यसको न रिप्लाई आएको छ, त्यो के अरे मान्छे मरेर गएर स्वर्गीय जस्तो छ भन्ने जस्तो फर्केर आएर नबनेको जस्तो कथा भएको छ यहाँ। अब तपाईँले भन्नुपर्दाखेरि अब हामीले यो सोसियल मिडियाको माध्यम चाहिँ किन लिनु पर्यो, आवश्यक छ भन्दाखेरि चाहिँ तपाईँको अब यो सोसियल मिडिया थ्रु गएको चाहिँ अब कहाँ कहाँ पुग्छ, अब तपाईँको अब संसारभरिले हेर्नु सक्छ भने त देशको प्रधानमन्त्रीले पनि हेर्छ होला नि त सायद। यो कुरा चाहिँ तपाईँले अब प्रसार प्रचार गरिदिनु भयो भने चाहिँ अब यो त पक्कै पुग्ने कुरा हो। अब यो के अरे यस्तो कन्डिसनमा पनि रहेछ, मेरो देश चाहिँ तरक्की कर रहा है भनेर के अरे नरेन्द्र मोदीले भनेर मात्र भएन, देश तरक्की गरेको छैन। यो चाहिँ तपाईँले देख्नुभयो भने चाहिँ एउटा भारतकै म्यापभित्र छ यो देश, यो जग्गा तपाईँले हेर्नु सक्नुहुन्छ। आप देख सकते हैं ये इंडिया के मैप के अंदर ही आते हैं।
राम्रो नि भइहाल्यो।
ये देश तरक्की कर रहा है बोल रहा है, लेकिन ये अभी तक सक्सेस नहीं हो रहा है।
कार्पेटिङ गायक।
देश में रोड बन नहीं रहा है। ये देखिए आपका थ्रू जो प्रधानमन्त्री रोड योजना से बन सकते हैं तो बना दीजिए, यही कहना चाहते हैं।
सडक योजना।
डरसरी छ नि।
यो बाटोमा कुदाउनु डर छ।
हजुर।
लु हिउँदोमा त ठिकै छ, बर्खामा चाहिँ कसरी कुदाउनुहुन्छ तपाईँ?
गाह्रो बिजोगले नि।
बिजोग साह्रो उयो छ नि। यो 10 किलोमिटर बाटो चाहिँ एकदम खराब छ।
हजुर।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ एउटा ड्राइभर भएर?
बाटोसाटो अलिक हेरचाह गरिदिनु।
पेमा शेर्पा।
यो गाउँलाई के भनिन्छ?
रमिते।
रमिते। यो बाटो कति वर्ष भयो नबनेको होला? यो कहिले खनेको थियो?
यो पहिला 8 वर्ष जस्तो भयो।
8 वर्ष भयो। तपाईँलाई कतिको असुविधा हुँदैछ?
असुविधा छ नि, बर्खामा त झन् साह्रो पर्छ।
बर्खामा साह्रो पर्छ। कतिको साह्रो पर्छ?
गाडी चढ्दैन, भल पहिरो पुरै आउँछ।
भल पहिरो आउँछ भने त कसरी जान्छ हौ?
मुस्किलले जस्तै पिकअपहरू आउँछ बोलायो भने।
होइन त, बर्खामा चाहिँ कसरी लानुहुन्छ तपाईँहरू बोकेर?
बर्खामा अब जग्गा जग्गा बाटो बनाउँछ, त्यस्तै हो, साह्रो छ।
यहाँबाट हस्पिटल कति टाढो छ?
हस्पिटल बिजनहरी।
त्यहाँ यहाँबाट बोकेर लानुपर्छ तपाईँ कहाँसम्म बोकेर लानुपर्छ?
बोकेर त लानु पर्दैन जग्गा जग्गा।
होइन, अहिले त ठिकै।
अब जहाँ पहिरो छ त्यहाँ बोकेर लग्यो, फेरि अर्को गाडी बोलायो हो, त्यस्तै गर्दा टर्न गर्दा लानुपर्छ।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
खै गरिदिँदैन,
उनीहरूलाई के अनुरोध गर्नु चाहनुहुन्छ त तपाईँ?
अनुरोध गर्दा पनि दिँदैन, जति भन्दा पनि दिँदैन। अब पहिरो गयो भने अब गाउँको मान्छे निक्लिएर सब साफसुग्घर गर्नुपर्छ,
अरू कोही आउँदैन यता?
आउँदैन गाउँको मान्छेले बनाउनुपर्छ।
मेरो नाम मिङमा शेर्पा।
तपाईँको नाम?
मेरो नाम पेमला शेर्पा।
पेम्बाजी, यो बाटो जग्गालाई के भनिन्छ?
यो मिडल रमिते हो।
मिडल। यो बाटो कहाँदेखि खराब छ अलिकति हामीलाई जानकारी दिनुहोस् न।
यो डाँडा गाउँदेखि अलिक माथि, त्यहाँदेखि सलेबुङसम्म नै खराब छ एकदम। बर्खामा त प्रायः अब गाडी चल्दैन, हिँडेर नै आउनुपर्छ। नानीहरूलाई पनि बेसी असुविधा छ, धेरै असुविधा छ। नानीहरू यहाँबाट नटरेम जान्छ हो, खैँजोलिया नटरेम।
कसरी चाहिँ नानीहरू जान्छ बेगर गाडीको चाहिँ?
अब त्यस्तै अब दुःखले नै अब जान्छन् नानीहरू बिजोकै भएर।
होइन, सधैँ त गाडीले लाँदै थियो हो, पोहोर सालसम्म त गाडीले बोकिदिँदै थियो नानीहरू। अन्त योपालि त बाटो खराब भएकोले गर्दा उनीहरूले पनि अब उयो बढायो नि त, भाडा बढायो। त्यसले गर्दाखेरि अब प्यारेन्ट्सहरूलाई त साह्रो पऱ्यो नि त। यहाँ सबै फेरि अब गाउँले छ, अब खेतीपातीबाटै त गरिखानुपर्छ हो। त्यसले गर्दाखेरि अब नानीहरूको स्कुलको फिस र यता भाडा फेरि बढाइदियो। बाटोको स्थिति हेरेर ड्राइभरहरूले पनि अब यति दियो भने मात्रै बोक्छौँ भन्ने खालको भयो हो। त्यसले गर्दाखेरि बिचराहरू अहिले त हिँडेरै जाँदैछ उनीहरू,
नानीहरू बिहान कति बजी स्कुल निस्किन्छ? कति बजी?
6:30,
6:30तिर।
6:30मा जान्छ।
6:30 जान्छ।
कति किलोमिटर छ यो बाटो?
यहाँदेखि झन्डै 7 किलोमिटर हो, 7 किलोमिटर त्यस्तै।
7 किलोमिटर। त्यति नानीहरू हिँडेर 7 दुना 14 किलोमिटर त घरमा आएर चाहिँ कस्तो उनीहरूको अवस्था हुन्छ? अलिकति एउटा तपाईँ एउटा आमा हो, आमा भएर चाहिँ तपाईँले चाहिँ के भन्नु चाहनुहुन्छ?
अब आउँदा त अब नानीहरू अब थाकेरै आउँछ नि, थाकेर आउँछ।
आउँदाखेरि त 5, 6 बजी।
6 बजी आइपुग्छ बेलुका। 6 बजी आएर होमवर्कहरू गर्दा ओर्दा नानीहरू त्यतिकै अब सुत्ने अवस्थामै हुन्छ नि नानीहरू। अब त्यो पढाइमा ध्यान लाउनु सक्दैन नानीहरूले।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहन्छु यो बाटो? तपाईँ एउटा आमा पनि अगर सपोज
धेरै असुविधा छ नि घरमा अवस्थामा आमाहरूलाई त। अब गाडीको बाटो राम्रो छैन, हिँडेर झर्नुपर्छ। फेरि सानो सानो नानीहरूलाई अब नानीहरूलाई खोपहरू लाउनुको लागि पनि झेपी सेन्टर झर्नुपर्छ, साह्रै पर्छ उनीहरूलाई अब बोकेर ओहोरदोहोर गराउनु। हामीलाई त यहाँ हेल्थ सेन्टरको पनि साह्रै असुविधा छ।
हेल्थ सेन्टरको पनि यहाँ के हेल्थ सेन्टर कहाँ कहाँ छ?
हजुर, झेपीमै छ।
झेपीमै जानुपर्छ, 7 किलोमिटर टाढो।
हजुर, यहाँको सबै, हजुर, सबै त्यहीँ जान्छ।
कसरी चाहिँ लानुहुन्छ तपाईँले त्यस्तो अवस्थामा?
अब आधा बाटोसम्म चाहिँ बोकेर जान्छ।
कसरी बोक्नुहुन्छ?
अब
अब गाडी
गाडीले गाडीमा त जानु सक्दैन।
गाडीमा त आउँदैन। अब गाडी बोलायो भने पनि मान्दैन नि त, मान्दैन। फेरि महँगो लिन्छ है। त्यसले गर्दाखेरि अब फेरि एकजना दुईजना रिजर्भ गर्नु पनि त सकिँदैन, गाडी रिजर्भ गर्नु सकिँदैन। त्यसले गर्दाखेरि अब हिँडेरै झर्छ आधीसम्म चाहिँ, जिरोसम्म दुःखले आएको छ। कार्पेटिङ भनौँ न जिरो पोइन्टसम्म यहाँ पर डाँडा गाउँ।
टोटल कति यो पपुलेसन होला?
यहाँ त पपुलेसन त 800-900 एभब छ, 9
त्यति जनताको लागि एउटा बाटो पनि बनाएको छैन अहिलेसम्म।
अहिलेसम्म होइन। खनिदिनु चाहिँ खनिदिएको हो एक समयमा, धेरै वर्ष अगाडि, कति वर्ष अगाडि पो खनिदिएको।
झन्डै 13 वर्ष, 14, 13 वर्षै भयो।
खनिदिनु भयो, दुःख सुखको खनिदिनु चाहिँ भएको छ कि, तर अब त्यसलाई मेन्टेनेन्सको लागि हामीले कति भन्यौँ, भोट त लगाउँछौँ हामी सबै, यहाँको गाउँले सबैले लगाउँछ, तर अब अहिलेसम्म चाहिँ अब बाटोको लागि नै माग चाहिँ हाम्रो चाहिँ सबैको माग चाहिँ बाटो नै थियो, तर पनि अब नेताहरूको आँखा परेन हाम्रो चाहिँ। एकपल्ट हेरिदिएको भए चाहिँ हुन्थ्यो हाम्रो गाउँलाई पनि। अब त्यस्तो अवेक जग्गामा त छैन, अब जहाँबाट पनि देख्छ, रेलिङबाट देख्छ, लामा गाउँबाट देखिन्छ, अब जहीँबाट पनि देखिने जग्गा हो नि त यो त।
यो कुन चाहिँ क्षेत्र हो तपाईँको?
यो चाहिँ रावली भुजेल गाउँ नै भनेर चाहिँ हुन्छ।
कुन चाहिँ समष्टिमा पर्छ यो?
यो रेलिङ कैँजल समष्टि।
एटलास के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो जग्गामा चाहिँ बाटो चाहिँ एकदमै असुविधा छ। बाटोको लागि चाहिँ कुनै अब डिपार्टमेन्टले चाहिँ एकपल्ट हेरिदिएको भए चाहिँ हाम्रो लागि चाहिँ धेरै नै राम्रो हुने थियो। अब बाबाहरूदेखि लिएको, हाम्रो बाजेहरूदेखि लिएको बाटो बाटो भनेर सबै बितिसक्यो। तिन पुस्ता भइसक्यो, तिन पुस्ता भइसक्यो हामीसँग।
पुस्ता भयो हामीसँग।
अब हामी पनि त्यही भनेर बित्ने रहेछ।
दिदीले के भन्न चाहनुहुन्छ?
अब मेरो पनि त्यही छ, सबै अब सबैजनाले नजर लगाइदियो भने हामीलाई पनि अलिक सुविधा हुन्थ्यो होला। हाम्रो भावी पिँढीको होइन नि, नेताहरूको नजर पऱ्यो भने अब ठुलो अब डिपार्टमेन्टको अब कसैले
त आँखा नजर पऱ्यो भने हजुर
हेरिदियो भने चाहिँ।
हामीलाई हेरिदियो भने धेरै भयो। अब यो असुविधा अरू ठाउँ त्यति साह्रो असुविधा छैन नानीहरूको भविष्यको लागि।
नानीहरूको भविष्य राम्रो हुन्थ्यो, तपाईँहरू होमस्टे गर्नु सक्थे, के यति राम्रो लोकेसन छ, अझै राम्रो हुन्थ्यो।
हजुर, टुरिज्मको लागि हामीलाई राम्रो हुन्थ्यो।
कर्मजी, यो बाटोको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न, कहिले नबनाएको, कहिलेदेखि नबनाएको यो?
खै मलाई त थाहा भएन, निकै भयो, 10, 20-30 वर्षदेखि अगाडिदेखि नै हो जस्तो लाग्दैछ।
के कारणले नबनाएको होला यो बाटो?
कारण त मलाई यति याद भएन कि अब गाउँमा युनिटी पनि नभएर अब पहिला खै अब पोलिटिकल पनि होला जस्तो लाग्छ हो। अनि
तपाईँहरूलाई कतिको असुविधा छ यो बाटोले गर्दा?
हामीलाई त धेरै असुविधै छ नि। अब सबैलाई, हामीलाई गाउँलेलाई सबैलाई अब तलबाट सामान लिनु जानु पऱ्यो भने गाडीमा भाडा बोकाउनु पऱ्यो, नसक्नेलाई कुल्ली लेबर चार्ज हो। अनि डबल एउटा सामानको दाम डबल पर्नु जान्छ हो। अब तपाईँ पनि हिँडेर आउनुभयो। बर्खामा, अब बर्खामा झन् कोही बेला त अब बाटो बन्द भइहाल्छ हो। बन्द भएर त्यहाँदेखि फेरि हिँड्नै पर्छ, स्टुडेन्टहरूलाई प्रब्लम हुन्छ। त्यहाँदेखि फेरि बाटो बनाउनु, फेरि गाउँ मिलेर अनि अब छैन टर्निङ काट्नु पनि त अब क्याम्परहरू दुईचोटि ब्याक गरेर टर्निङ काट्नुपर्छ, टर्निङ गऱ्यो त्यस्तो छ हो। बाटो मिलेको पनि छैन कि। अनि बाटोको त एकदम समस्या हो।
बाटोको समस्या छ।
हजुर।
लगेकोदेखि नै याद पनि भएन हो। अब यसो अब फिलिङ सम्झिँदा त अब दुःखै हुन्छ नि। अब बाटोमा गर्भवती महिलालाई यदि बिमारी जाँदाखेरि हो भने त अब उसलाई राम्रोसँग सजिलो तरिकाले लाने चान्सै छैन। अब बाटो घाल्टाङ घुल्टुङ, त्यहाँदेखि त्यतै अब झन् बिमारी मान्छे झन् साह्रो पर्ला भन्ने त्यस्तो खालको बाटो छ नि त।
डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
अब डिपार्टमेन्टलाई अब त बाटो राम्रो बनाइदिनुहोस् भन्ने चाहन्छु अब।